त्यही नै हो, हामी के कुराको कारणले हामी मिल्दैनौँ या मिल्न सक्दैनौँ भन्ने कुरा मैले चाहिँ अहिलेसम्म बुझेको छैन। मैले सबैजना मिलौँ भन्ने कुरा हो र मिल्नको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास मैले गरिरहेको छु, गरिरहनेछु। सन्देशवाहकहरूले उचित सन्देश पठाइदिए या पठाइदिएनन् मलाई थाहा छैन। भेट्ने कुरा भेट्न मान्नु भएन भनौँ या उहाँलाई थाहा भएन, यो जस पुर्याउनु पर्ने सन्देश मैले पुर्याउन खोजेको हो। त्यसपछि काठमाडौँ आइसकेपछि उहाँ त लगभग लगभग शनिबार शुक्रबार बेलुका आइसकेपछि शनिबार आराम गर्नुभयो, आइतबार त फेरि न्यायिक हिरासतमा जानुभयो। त्यस कारणले गर्दाखेरि त्यो भेट्ने समय भनौँ या त्यो भेट्ने चाँजो पाँचो मिलेको छैन।
तपाईँले चाहना चाहे पनि दिइएन कि कसो?
पोखरामा आउँदाखेरि त दिएन, त्यो मलाई भेटाउनै त्यहाँबाट एउटा ठुलो घेराले रोक्यो।
तर जानुभएको थियो तपाईँ, के सन्देश पठाउनु भएको थियो?
मैले काठमाडौँ आउँदाखेरि पनि म आउँछु भन्दाखेरि भन्ने कुराहरू पोखरै आउनुपर्छ भने आउँछु भन्दाखेरि एउटा सर्कलले एउटा घेराले चाहिँ त्यसलाई रोक्यो। अब काठमाडौँमा त यहाँ आइसकेपछि त एकदम छोटो एक दिन त्यो कति पनि समय नभइकन फेरि न्यायिक हिरासतमा जानुभयो। पोखरामा हुँदाखेरिको अवस्थामा चाहिँ मैले त्यस्तो प्रयास गरेको हो, तर त्यो घेराले चाहिँ हामी बिच कुनै पनि प्रकारको संवाद वार्ता हुनको लागि दिएन।
भेटेर के कुरा राख्नु खोज्दै हुनुहुन्छ सर? एउटा पहिलो लाइन
होइन, यो झापा जिल्ला समितिले एउटा निर्णय पनि गर्यो। उहाँहरूले बकाइदा संस्थागत निर्णय गर्नुभयो, मुकुल ढकाल र रवि लामिछाने बिच संवाद गर्ने भनेर, र उहाँहरूले त्यो निर्णय मलाई पनि पठाउनु भयो।
Goreto, the best consultancy to study in Canada from Nepal.
राजनीतिक के कस्तो भइरहेको छ एक एक लाइन त सोध्नु पर्ला होइन? यो घन्टी टक्क लोगो राखेर हिँड्नु भएको छ, भित्र रोस्ट पनि भएको थियो तपाईँको टेप लागेको कुराहरूदेखि होइन? पार्टीको अपडेट के छ तपाईँको, के कस्तो भइरहेको छ? तपाईँलाई त पब्लिकले चिन्ने भनेको त अहिले त रास्वपाबाट निस्किनु भयो भन्ने भइरहेछ, मैले लोगो देखिरहेको छु होइन, सँगै हिँड्नु भएको छ, उता पार्टीको सभापतिको अर्को चर्चा छ उतापट्टि, के छ अपडेट चाहिँ भन्नु?
होइन, पार्टीबाट म निस्किएको होइन, यो एकतर्फी सम्बन्ध विच्छेदको रूपमा मैले लिएको छु। राजनीतिमा तलमाथि भइरहेको छ। योभन्दा अगाडि पनि थुप्रै पुष्पलाललाई पनि कारवाही भएको हो, बाबुरामलाई पनि कारवाही भएको त्यति बेला जनयुद्धको बेलामा, र थुप्रै नेताहरूलाई कारवाही गरिएको कुराले गर्दाखेरि राजनीतिक पार्टीमा कारवाही गर्ने, फर्किने, फेरि काम गर्ने सँगै भन्ने कुराहरूलाई सामान्य रूपमा लिनुपर्छ। मैले बनाएको पार्टी हो, मैले जन्माएको पार्टी हो, मेरो आफ्नै किसिमको लगाव छ र कसैले निकाल्दैमा निक्लेको होइन। र पार्टी अहिले सङ्कटमा छ। विशेषतः रवि दाईको प्रकरणपछि पार्टीले चाहिँ एउटा मिसो पाउन नसकिरहेको हो कि भन्ने डर लागेको छ। म पनि अहिले त्यो राजनीतिक परिस्थितिमा एउटा भिन्दै भिन्न राजनीतिक परिस्थितिमा भइरहेको कारणले गर्दाखेरि मेरा कुराहरू पनि जुन तहमा लागू हुन्थ्यो त्यो तहमा लागू नभइरहेको स्थितिमा चाहिँ पार्टीले कता कता अभिभावक नै, किनभने हामी दुईजनाले मिलेर पार्टी गठन गऱ्यौँ, दुवैजना अहिले पार्टीबाट पर हुँदाखेरि पार्टी सङ्कटमा छ। र पार्टी सङ्कटमा हुनु भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, यो चाहिँ मैले रन्जित यहाँ हुनुहुन्छ, मैले उहाँलाई पनि भन्ने गरेको छ कि उहाँले त्यति बेला 21 वर्षको उमेरमा चुनाव लडिदिएको कारणले त्यसले धेरै कुरा स्थापना गर्यो। त्यो स्थापना त्यो माहौलमा उहाँले करिब 22,000 जति भोट पाउनु भएको थिएन, 23,500 जुन भोट पाउनु भएको थियो।
23,500।
त्यसपछि त्यही कुराको कन्टिन्युएसनको रूपमा चाहिँ बालेनको उदयमा पनि त्यसले ठुलो एउटा जुन बिउ रोप्ने काम चाहिँ उहाँले गर्नुभएको थियो। त्यसपछि बालेनको उदयपछि त्यसले रोपेको अर्को बिउले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ रोप्यो। र वैकल्पिक राजनीति कसो न कसो व्यक्ति फरक फरक भए पनि कसो न कसो एउटा तरिकाले चाहिँ एउटा लय समात्दै भए पनि नेपाली जनताले त्यो वैकल्पिक राजनीतिको शक्तिलाई चाहिँ मरण नदिकन यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र अब हामीले गर्ने भनेको आजसम्म जसले चाहिँ वैकल्पिक राजनीतिको लागि एक प्रकारले योगदान गर्नुभयो, आफ्नो समय खर्चिनुभयो र अहिले पनि लागिराख्नु भएको छ निरन्तर रूपमा कुनै न कुनै तवरमा, सबैजनालाई एक ठाउँमा ल्याएर हामीले प्रयास गर्ने हो भने, किनभने हिजोको त्यो त्यागलाई पनि हामीले स्मरण गर्नुपर्छ। सबैलाई गऱ्यो भने 84को चुनावमा हामी फरक नतिजा दिन सक्छौँ। कम्तीमा एउटा मुद्दा समान बोक्नु पर्यो। त्यो समान मुद्दा भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी या यिनीहरूबाट फुटेका दलहरू बाट चाहिँ हामी अब शासित नहुने, हामी नयाँबाट शासित हुने र पुरानाहरू चाहिँ कुनै न कुनै बहानामा कम्युनिस्ट भए पनि काङ्ग्रेससँग मिलेको छ, माओवादी काङ्ग्रेससँग मिलेको छ, एमालेसँग मिलेको छ, यी तिनवटा नेताहरू दलहरू घुमाइफिराई घुमिफिरी एकअर्कासँग मिलिरहेका छन् विभिन्न बहानामा। उनीहरूको पनि झगडा पर्छ, तर फेरि भोलिपल्ट फाट्ट मिलेको छ। तर नयाँमा चाहिँ अलिकति झगडा पर्यो या अलिकति कुरो पुग्यो भने पनि अब योसँग चाहिँ नमिल्ने, योसँग त हामी आउट भयौँ भन्ने जस्तो कुरा गरिन्छ। त्यो भनेको चाहिँ राजनीतिक परिपक्वताको कमी हो, होइन। सुरुमा आउने बित्तिकै हामीले रन्जुजीहरूलाई उहाँहरूलाई पनि सँगै लिएर अगाडि बढ्न सक्नु पर्थ्यो। त्यो त्यति बेला हाम्रो राजनीतिक परिपक्वताको कमी देखियो। त्यसपछि अहिले साथीहरू बिचमा मैले सबै मिलेर अगाडि बढ्छौँ भन्दाखेरि पनि हामी बिच जुन द्वन्द्व देखिएको छ त्यो हामीमा भएको राजनीतिक परिपक्वताको कमी हो। हामी चाहिँ मिल्न नसक्ने, पुरानो चाहिँ मिल्न सक्ने जुन स्थिति हामीले बनाएका छौँ यो स्थितिलाई चाहिँ अब हामीले उल्ट्याउनुपर्छ। अब यस्तो स्थिति बनाउँ कि पुरानाहरू एकअर्कासँग मिल्न नसकुन् र नयाँहरू हामी एकअर्कासँग मिलिसकेपछि पुरानोबाट शासित हुनुपर्ने बाध्यात्मक अवस्थाबाट जान्छ। र पुरानो र नयाँ भनेको चाहिँ केपी ओलीको टाउको ठाउँमा अर्को टाउको ल्याउने मात्र नभइकन चाहिँ प्रवृत्ति व्यवहारको कुरा पनि सम्पूर्ण रूपमा चाहिँ नयाँ बोतलमा पुरानो रक्सी नभइकन चाहिँ अब चाहिँ हामीले जुस दिनुपर्ने बेला भएको कारणले त्यसै अनुसार चाहिँ जुसको लागि हामीले तयारी गऱ्यौँ भने हामी सक्छौँ जस्तो लाग्छ। सबैजना साथीहरूलाई र आम जनतालाई पनि यसै अनुसारको माहौल बनाइदिनको लागि, यसै अनुसार कमेन्ट गरिदिनको लागि म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
ओके, जस्तो अब मुकुल ढकाल अरू पार्टीमा जान्छन्, यो गर्छन् त्यो गर्छन् भन्ने विभिन्न बाहिर चर्चा रह्यो, तर तपाईँले भन्दै हुनुहुन्छ म यहीँ छु, मलाई कारवाही मात्रै हो भनेर। के रहेछ त्यो चर्चाको बिचमा के भन्नु छ पब्लिकलाई?
होइन, अब राजनीतिक रूपमा राजनीतिक भइसके राजनीतिक परिपक्वताको कमीले थोरै थोरै कुरामा हामीसँग सिङ्गो थाल रहँदाखेरि अचार या चाहिँ तरकारी मात्रै खाँदाखेरि त्यसैमा जुन लडाइँ लडेर चाहिँ यसले चाहिँ खाइदिन्छ कि अचार या के गरिदिन्छ कि भन्ने तरिकाले जुन एउटा राजनीतिक प्रतिशोध साधियो, त्यो राजनीतिक प्रतिशोध साधिएको कारणले अब मैले त्यतातिर जान चाहिनँ। यो जुन अभियान विकल्पको वैकल्पिक राजनीतिको अभियानको कुरो महत्त्वपूर्ण छ र यो अभियानको लागि चाहिँ म र रवि दाई या चाहिँ पार्टीभित्र रहेका अन्य साथीहरू, सांसदहरू, केन्द्रीय समिति सदस्यहरू मात्रै मिल्ने कुरा गरेको होइन। मैले अहिले बारम्बार मैले भनिरहेको छु, अब उहाँहरूको रन्जुजीहरूको, मिलनजीहरूको अन्य थप शक्तिहरू आउँदै हुनुहुन्छ, प्रेम बानियाहरू उहाँ आफ्नो तयारी गर्दै हुनुहुन्छ। त्यस्तै थुप्रै व्यक्तिहरू एउटा 84मा चाहिँ नयाँ राजनीतिक प्रयास गर्ने तरिकाले आफ्नो तयारी अगाडि बढाउनु भएको छ। किन फरक फरक गर्ने, एकै ठाउँमा गरौँ, मिलौँ। हाम्रो एजेन्डा के हुन्छ, जनताको कुरा हो। त्यही भएको कारणले गर्दाखेरि पुरानो चाहिँ मिल्ने, हामी चाहिँ यो नमिल्ने जुन कुरो छ यसलाई चाहिँ ब्रेक गर्न सक्यौँ भने भइहाल्छ। मैले पार्टी छोडेको पनि छैन र मैले पार्टीमा रहिरहेका साथीहरूसँग मेरो मात्रै मिल्ने कुरा होइन, मैले सबै काङ्ग्रेस एमाले माओवादीबाट र उनीहरूबाट फुटेका दलबाट अब शासित नहुने गरी नयाँहरू मिल्ने कुरा गरेको छु र मिल्नुपर्छ। नमिल्ने हो भने त अब फुटाउ र राजगरको राजनीति छ, हामी फुट्ने हो भने अब त्यसरी त अब फेरि पुरानैबाट शासित हुने अनि पुरानोलाई गाली गर्ने, सधैँ कमेडी पनि एउटै कमेडी मात्रै भइरहेको हुन्छ, सधैँ त्यही मान्छेलाई गाली गर्यो, त्यही मान्छेलाई गाली गर्यो, त्यो गाली सुन्दा सुन्दा पनि तपाईँको कान पाक्ने लेभलमा गइसक्यो। अबको यो जुन प्रयास छ, यो प्रयासलाई चाहिँ सफल बनाउनुपर्छ र जनताले पनि यही अनुसारको कमेन्ट गरिदिनु भयो भने, टिप्पणी गरिदिनु भयो, फेसबुकमा, ट्विटरमा स्ट्याटस ट्विटहरू लेखिदिँदाखेरि पनि त्यही अनुसार गरिदिनु भयो भने चाहिँ धेरै हदसम्म एक प्रकारको हामीलाई पनि त्यो जनदबाब सिर्जना हुन्थ्यो, त्यो जनदबाब सिर्जना गर्नको लागि नै अनुरोध गर्दछु। र पार्टीका साथीहरूले त्यस प्रकारको निर्णय गरिसकेपछि मैले पनि कम्तीमा संवादको थलानी आफ्नै तहबाट पनि गर्नुपर्छ, किनभने पार्टीका साथीहरूले गरेको निर्णय होइन, झापा जिल्लाका साथीहरू, सङ्गठनका साथीहरूले गरेको निर्णयलाई पालना गर्नुपर्छ भनेर मैले साथीहरूको निर्णयलाई मैले कार्यान्वयनको सिलसिलामा अगाडि बढाउँदाखेरि साथीहरूको निर्णय कार्यान्वयन गर्न सकिएन, किनभने एउटा घेराले त्यसलाई रोक्यो।
Thank you so much, यो समय दिनुभयो, यति यति महत्त्वपूर्ण समय आज कमेडी दरबारलाई दिनुभयो। तपाईँहरूको यो उपस्थितिले कमेडी दरबारको थप उचाइ बढ्छ, थप अडियन्सहरू र तपाईँको कुराकानीहरू पनि सुन्न पाउनुहुनेछ। तपाईँ दुवैजनाको चाहिँ यसरी भेटवार्ता थियो कि थिएन? मलाई आज त सोध्न मन लाग्यो कि कसरी प्रत्यक्ष भएको थियो त कहिले?
भएको थियो, भेटवार्ता थियो। हजुर,
हस्, thank you so much समयको लागि। Thank you.
हस्, thank you. हस्।
10 वर्ष 20 वर्ष सायद त्यो बेलामा नै बालेन नै मेयर नहुन पनि सक्नुहुन्छ होइन, तर पछिसम्म देखिने काम चाहिँ अहिलेबाट सुरुवात गर्नुभयो। त्यो भने शिक्षा क्षेत्रमा, सार्वजनिक शिक्षाको क्षेत्रमा जुन सुधार ल्याउने काम गर्नुभएको छ, यो भनेको चाहिँ वर्षौँ वर्षसम्म उहाँको नाम रहिरहने, उहाँको कर्म रहिरहने काम हो र म त्यसको लागि चाहिँ उहाँहरू सबैलाई शुभकामना पनि दिन्छु।
84का लागि के तयारी छ त अब रन्जु दर्शनाको? त्यो हामी सुन्न चाहन्छौँ। अब विवेकशील पार्टीले के गरिरहेको छ, पर्सनली तपाईँ भित्रभित्र के गरिरहनु भएको छ, के छ तयारीहरू, के सोच्नु भएको छ?
मलाई चाहिँ मिसन 84 भनेर जसले जहाँबाट कोइन गरे हो, यो आएको हो, मलाई त्यो नै एकदमै हाँसो लाग्छ, हास्यास्पद लाग्छ कि मिसन 84 भनेको चाहिँ 84मा चुनाव आउँछ, चुनाव जित्नुपर्छ भनेको बुझिन्छ, सबैले त्यही नै बुझ्ने हो होइन। त्यो भनिरहँदाखेरि चाहिँ ध्यान चाहिँ जिन्दगीभरि चुनावमा मात्रै छ, चुनावबाट जित्ने, जितेबाट माथि जाने, माथिबाट फेरि आज योसँग गठबन्धन गर्यो, अर्को उसँग गठबन्धन गर्यो, त्यही त घुमिरहेको छ नि त, त्यही मात्र भने जस्तो लाग्छ क्या। खासमा मिसन त 81, 82, 83, 84, 85, 86 सबै मिसन हो क्या। अहिलेसम्म राम्ररी खानेपानी पाइरहेको छैन काठमाडौँको जनताले। मिसन 84 भनेर चाहिँ मलाई हाँसो लाग्छ। अहिले पनि काठमाडौँ यो म त यो काठमाडौँ जिल्लाको उपत्यकाकै ठाउँ ठाउँमा जानुहोस्, यहाँनिर हामीले महानगरपालिका उपमहानगरपालिका भनेको नसुहाउने अवस्था छ, भौतिक संरचनाको अवस्था त्यस्तो छ, भ्रष्टाचारको त अब कुरा पनि नगरौँ होइन। त्यस कारणले मिसन चाहिँ अहिलेदेखिको मिसन हो जस्तो लाग्छ। त्यस कारणले अहिलेदेखिको मिसनमा चाहिँ हामी चाहिँ राजनीतिक गतिविधिहरूमा पनि यो व्यथितिको विरुद्ध नै आवाज उठाउने भनेरै लागि परेका छौँ। म विवेकशील साझा पार्टीमा छु, पहिला हामीलाई तराजु पार्टी भनेर पनि चिन्नुहुन्थ्यो, तराजु पार्टीमा छु र पार्टीभित्रबाट हामीले व्यथितिको विरुद्ध बोलौँ। चुनाव भनेको 84मा नै आउँछ, त्यसो 89मा पनि आउँछ। हेर्नुहोस्, लोकतन्त्र बलियो हुँदै गऱ्यो भनेदेखि 5-5 वर्षमा त चुनाव आउँछ। तर चुनाव आउने जानेसँग धेरै मान्छेले चाहिँ त्यो आइडियासँग मात्रै आफूलाई जोड्यो भनेदेखि नि देशको फलिफाप चाहिँ कहिले पनि हुँदैन। मेरो बुझाइ चाहिँ यही नै हो। म दुईचोटि, एकचोटि स्थानीय तहको चुनाव लडेँ, एकचोटि प्रतिनिधि सभाको चुनाव लडेँ र आफूले चाहिँ बुझेको छु चुनाव लड्दाखेरि के हुन्छ, पैसो कति जान्छ, कसले कहाँबाट लिएर आउँछन्, मेरा प्रतिद्वन्द्वीहरूले कहाँ कहाँबाट पैसा, सबै कुरा थाहा भइसके पछाडि चाहिँ चुनाव केन्द्रित मात्रै भनेर लागिरह्यो भने चाहिँ हामी चाहिँ लास्टमा लड्ने मात्रै हो। त्यस कारणले 81, 82, 83 सबै खासमा राजनीतिक दलहरूले चाहिँ व्यथिति विरुद्ध हाम्रो त वैकल्पिक राजनीति गर्ने सुरुवात गर्ने भनेर हामी आएकाहरूले त गर्नै पर्यो होइन। मेन स्ट्रिम पार्टिजहरूले पनि एउटा एउटा व्यथितिको मुद्दा बोकेर, उहाँहरूको त कति ठुलो सङ्गठन छ, ल यो सङ्गठनले यो व्यथिति विरुद्ध, त्यो सङ्गठनले त्यो व्यथिति विरुद्ध मुद्दा बोकेर लड्ने भनेर लडाएको छ अहिलेसम्म। This is such a shame, this is such a joke. उहाँहरू लडेको भन्दाखेरि चाहिँ फलानुलाई चाहिँ जेल हाल, फलानुलाई चाहिँ कुर्सीमा नराख, तिलानुलाई यो गर भन्नेमा मात्रै छ। कसैले पनि मुद्दा बेसिसमा चाहिँ यहाँ लडेको पनि छैन। त्यस कारणले यो चाहिँ एकदम टायरिङ छ है यहाँ धेरै भन्दाखेरि पनि। सो म सबैजनालाई चाहिँ एउटा कुरामा के होपफुल हुनुपर्छ जस्तो लाग्छ भनेदेखि आउने दिनहरूमा चाहिँ पढे लेखेका मान्छेहरू धेरैले राजनीति गर्छु भनेर आइरहेका छन् र हामी युवाहरूको चाहिँ एउटा कुरा के चेन्ज गर्नुपर्ने छ भनेदेखि हामी धैर्यवान चाहिँ छैनौँ, हामी एकदमै अधैर्य छौँ। युवा उमेर पनि त्यही नै होला, जोस बढी हुने तर होस चाहिँ ठिकै ठिकै हुने भएको भएर हामी युवा जो जसले आफूलाई भनिरहेका छौँ हामीहरू धैर्यवान हुन एकदमै जरुरी छ र पेसेन्सका साथ बुद्धिमत्ताका साथ चाहिँ अगाडि बढ्यो भनेदेखि यो मिसन 84 84 त आउँदै गर्छ, जितिन्छ पनि, तर जिते पछाडि पनि इज्जत जोगाउन सकिएन भनेदेखि त्योभन्दा ठुलो हार केही पनि हुँदैन कि। जित्ने जितेपछि के गर्ने त? सो मैले चाहिँ आफ्नो कुरालाई भन्दाखेरि र मिसन 84 त्यो आउँछ जान्छ, मिसन 82, 83, 84 नै हो, अहिलेको समयमै गर्नु पर्यो।
अहिले अहिलेकै समयमा गर्नु पऱ्यो भन्ने जस्तो अब हजुर यहाँ भइरहेको बेलामा एउटा प्रश्न गर्नुपर्छ होला, तपाईँ त काठमाडौँलाई राम्रोसँग बुझ्नुभएको, महानगरलाई राम्रोसँग बुझ्नुभएको, प्रमुख भएर आउन खोज्नुभएको, अहिले काठमाडौँमा भइरहेका अहिलेका प्रमुख बालेन शाहले गरेको कामप्रति तपाईँलाई के लाग्छ? अझै धेरै गर्न बाँकी छ कि साँच्चीकै पहिलाकाले भन्दा राम्रो गर्नुभएको छ? किनकि तपाईँ जब 21 वर्षको उमेरबाट तपाईँलाई युवाहरू नै आउनुपर्छ भन्ने बाटो देखाइदिनु भयो, सरले भने जस्तो उहाँहरू आउनुभयो, उहाँहरूको पार्टी आयो, त्यसै गरी बालेन शाह जस्ता स्वतन्त्रबाट आए होइन, राम्रो गरिरहेका छन् अहिले स्वतन्त्रबाट आएका अथवा अहिलेका युवाहरू?
काठमाडौँ महानगरपालिका चाहिँ देशको एउटै मात्र यस्तो स्थान हो जसले चाहिँ देशैभरि चाहिँ एउटा आशाको सञ्चय गरेको छ। गरेको कुरालाई गरेको भन्नुपर्छ। जस्तै स्थानीय तहको मेयर भइसके पछाडि कतिसम्मको गर्न सकिँदो रहेछ त, क्षेत्राधिकार कतिसम्मको छ भनेर प्रश्न पार्दै कि बालेनले हो, यो चाहिँ उहाँलाई क्रेडिट दिनै पर्छ। त्यस पछाडि चाहिँ अरू स्थानीय तहहरूले पनि ए हामीले त हाम्रो सहर म्यानेज गर्न त धेरै कुरा गर्न सक्दा रहेछौँ, यो सुगमवासी व्यवस्थापनदेखि लिएर फुटपाथ व्यवस्थापनदेखि लिएर फुटपाथका यो पहिला काम गर्नेहरू फुटपाथमा जसले व्यवसाय गर्नुहुन्छ उहाँहरूको लागि छुट्टै व्यवस्थापन लिएर आइदिन सक्दा रहेछौँ, सहरको मुहारै फेर्न सक्दा रहेछौँ भनेर उहाँले देखाइदिएको क्षेत्र अधिकार यतिसम्म पर्छ भनेर। तर एकजना बालेनलाई मात्रै यति धेरै प्रेसर छ कि सबै संसारै बदलिदिनु भनेर, त्यसले चाहिँ हुँदैन।
कि त उहाँ जस्तै मान्छेहरू आफ्नो आफ्नो ठाउँमा जिताउन सक्नु पर्यो होइन। उहाँको क्षेत्राधिकार काठमाडौँभरिमा छ र उहाँले भरपुर कोसिस गरिरहनु भएको छ। अब एकजनाले पहिल्यैदेखि स्थापित त्यत्रो सयौँजनासँग कसरी कतिसम्म लडिरहन सक्छ भन्ने त एउटा पाटो छ। पहिलाको भन्दा काम गराइमा र त्यो गरेको काम देखाउनमा चाहिँ अहिलेको महानगरपालिकाले एकदमै राम्रो काम गरेको छ। तर यतिले मात्र पुग्दैन। यतिले मात्र किन पुग्दैन भनेदेखि यो गर्नै पर्ने केही बेसिक कामहरू भएका छन् होइन। जस्तै अब सडक राम्रो बनाउने, सडक बत्ती राख्ने, टोल टोलमा सिसिटिभीहरू जडान गरिदिने, सेवा प्रवाहमा अलिकति चुस्तता लिएर आइदिने, त्यो कामहरू भइरहेको छ। तर त्यो इनफ होइन। काठमाडौँ भनेर चाहिँ कसरी चिन्ने त, काठमाडौँको स्पेसियालिटी के हो त, त्यसलाई प्रवर्धन गर्नलाई चाहिँ अझ धेरै कामहरू गर्न बाँकी छ। अलिअलि सुरुवात चाहिँ भइरहेको छ, जस्तै रैथाने परिकारहरू बनाउने भनेर हिजो अस्ति भर्खर गरियो। र म एउटा कमेन्डेबल काम चाहिँ जसरी यो बुक फ्री फ्राइडे काठमाडौँले सुरु गर्यो र शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षालयलाई चाहिँ जसरी अपनत्व गर्यो नि, त्यो चाहिँ एकदमै कमेन्डेबल मान्छु। किनभने त्यसको चाहिँ रिजल्ट आजको भोलि देखिँदैन। त्यसको रिजल्ट भनेर चाहिँ 10 वर्ष 20 वर्ष सायद त्यो बेलामा नै बालेन नै मेयर नहुन पनि सक्नुहुन्छ होइन। तर पछिसम्म देखिने काम चाहिँ अहिलेबाट सुरुवात गर्नुभयो। त्यो भने शिक्षा क्षेत्रमा, सार्वजनिक शिक्षाको क्षेत्रमा जुन सुधार ल्याउने काम गर्नुभएको छ, यो भनेको चाहिँ वर्षौँ वर्षसम्म उहाँको नाम रहिरहने, उहाँको कर्म रहिरहने काम हो। र म त्यसको लागि चाहिँ उहाँहरू सबैलाई शुभकामना पनि दिन्छु।
ओके, अन्तिममा मैले भने यो जोस, यो युवा जोस, यो विचार सबै एकै ठाउँमा हुने हो भने अहिले तपाईँले भने जस्तो कस्तो राम्रो हुन्थ्यो होला। बालेन शाह होस्, रञ्जित शर्मा होस्, अथवा मुकुल ढकाल होस्, अथवा रवि लामिछाने होस्, जति पनि अलिकति युवाहरू छन् नि सबैलाई एक भएर जान सक्ने कस्तो राम्रो हुन्थ्यो होला होइन? त्यो सम्भावना केही रहन्छ, तपाईँहरू एक हुने, दुवैजना एक हुने, अथवा भनौँ अर्को नयाँ मान्छेलाई एक बनाउने सोच त एक बनाउन त सकिन्छ होला होइन, पार्टी फरक भए पनि केही सोच्नुहुन्छ त्यस्तो?
अहिले व्यक्तिगत रूपमा चाहिँ मैले मेरो कुरा, मेरो चाहना र मैले फेरि अन्यत्र साथीहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूको चाहना पनि भित्री व्यक्तिको चाहना चाहिँ देखियो, तर संस्थाको चाहनामा चाहिँ कहीँ न कहीँ हामी चुकिरहेछौँ। आफू आफू बिचको प्रतिस्पर्धा, हामी आफू आफू बिचमा प्रतिस्पर्धा गरिरहेछौँ। वास्तवमा हाम्रो प्रतिस्पर्धा चाहिँ काङ्ग्रेस, एमाले र माओवादी र यिनीहरूबाट टुटे फुटेका दलहरू बिचमा हुनुपर्नेमा हामी आपसी प्रतिस्पर्धामा अल्झिरहेका छौँ र यो कुरा चाहिँ हट्नुपर्छ, कति राम्रो हुन्छ भन्ने तपाईँले जुन भन्नुभयो, मेरो कुरा पनि त्यही नै हो। हामी के कुराको कारणले, के कारणले हामी मिल्दैनौँ या मिल्न सक्दैनौँ भन्ने कुरा मैले चाहिँ अहिलेसम्म बुझेको छैन। मैले सबैजना मिलौँ भन्ने कुरा हो र मिल्नको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास मैले गरिरहेको छु, गरिरहनेछु।
अन्तिममा सभापतिज्यूसँग भेटवार्ता भयो कि भएन बिचमा?
भएको छैन, भएको छैन। उहाँ पोखरामा हुँदाखेरि मैले भेटघाट गर्ने कुरा गर्दाखेरि सन्देशवाहकहरूले उचित सन्देश पठाइदिए या पठाइदिएनन् मलाई थाहा छैन। भेट्ने कुरा भेट्न मान्नु भएन भनौँ या उहाँलाई थाहा भएन। यो जस पुर्याउनु पर्ने सन्देश मैले पुर्याउन खोजेको हो। त्यसपछि काठमाडौँ आइसकेपछि उहाँ त लगभग लगभग शनिबार शुक्रबार बेलुका आइसकेपछि शनिबार आराम गर्नुभयो, आइतबार त फेरि न्यायिक हिरासतमा जानुभयो।